पाइने होइन जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तै सभ्य नारी कहाँबाट ल्याउँछौ। पाइने होइन जोतेर बारी कहाँबाट ल्याउँछौ, सीता जस्तै सभ्य नारी कहाँबाट ल्याउँछौ। छोरी हुँदा गर्भमै फाल्नेहरूलाई मेरो एउटा प्रश्न, छोरी हुँदा गर्भमै फाल्नेहरूलाई मेरो एउटा प्रश्न, भन त तिमीहरू बुहारी कहाँबाट ल्याउँछौ? नमस्कार, मेरो नाम सृजना। आज म हाम्रै समाजमा घटिरहेका महिला हिंसाको बारेमा आफ्ना केही शब्दहरू लिएर आएको छु। आशा छ हजुरहरूले सुनिदिनुहुन्छ होला। माया र दयाकी खानी, सौन्दर्यताकी रानी, सहनशीलताकी प्रतिमूर्ति, शब्दहरूको भालाले मुटु छिया छिया फालिदिए पनि पीडा पिएर मुस्कान उकाल्न सक्ने एक अद्भुत कलाकार हुन् महिला। यिनै सृष्टिका अमूल्य गहनालाई सामाजिक, आर्थिक, शारीरिक, मानसिक र सांस्कृतिक रूपले गरिने अमानवीय र अनैतिक क्रियाकलाप लगायत समाजमा देखिएका आम सञ्चारमा समेटिएका बलात्कार, अपहरण, पोक्सी र दाइजोको नाममा हुने दृष्टान्तहरू साथै इच्छा आकाङ्क्षाहरू व्यक्त गर्न नपाई आफू आफैमा छिपिएर मनको रोदन र पीडाबाट निस्केका आँसुले हर रात सिरानी भिजाउन बाध्य हुन्छन् महिला। र यस्तै कहाली लाग्दो अवस्थालाई नै महिला हिंसा भनिन्छ, जुन आज यस सुन्दर र खुसियाली समाज र राष्ट्रका लागि तगारो बनिएर उभिएको छ। सती प्रथा, देउकी प्रथा जस्ता केही प्रथाबाट हाम्रो समाजमाथि उक्लिए पनि अझै पनि नेपालमा गाउँतिर महिलाको अवस्था दयनीय नै छ। विवाह गरेर जाँदा दाइजो लिएर नआएकै कारणले गर्दा फेरि जिउँदै जलाउने समेत गरिन्छ। र यसै गरी घुम्टो प्रथा, जहाँ महिलाहरूले आफ्नो अनुहार छोपेर बस्नुपर्छ र उनीहरू आफ्नो अनुहार छोपेर बस्न बाध्य पनि हुन्छन्। यस्ता कुरीतिहरूले विशेष गरी त तराईमा जरो गाडेर बसेका छन्। यति मात्र नभएर छौपडी प्रथा जस्ता अमानवीय प्रथाहरूबाट पनि महिलाहरू शोषित भइरहेका छन्। यदि श्रीमानको निधन भयो भने श्रीमतीले जिन्दगीभर सेतो लुगा लगाएर विधवा भएर अपहेलित भएर बाँचिरहनुपर्छ भनेदेखि त्यही ठाउँमा श्रीमती बितेको 45 दिन नपुग्दै त्यही श्रीमानले अर्को श्रीमती भित्राएर मजासँग आफ्नो जीवन बिताइरहेका छन्। हामी सबैले देख्न सक्छौँ, अझै पनि छोरा जन्मिएपछि स्वर्ग जाने बाटो खुल्छ भन्ने सोच मान्छेहरूमा हटेको छैन। अहिले डिजिटल प्रविधिको माध्यमबाटै गर्भमा छोरी भएको थाहा पाएपछि गर्भमै हत्या गर्ने क्रम पनि बढ्दो छ। यही तगारो उगारेर नारी र पुरुष एक रथका दुई पाङ्ग्रा बनी देश विकासको यज्ञ कुण्डमा पुरुष चरु बनेर र महिला सुरो बनेर होम गर्दा गर्दै विकासको ज्वाला दन्किन्छ भन्नेमा दुई मत छैन। त्यसैले अब हामी नारीले दुर्गा माताको रूप लिएर दण्ड हिंसाको अन्त्यलाई माध्यम बनाएर महिला हिंसा विरुद्धको अभियानमा अगाडि बढ्नुपर्छ। म मेरो ठाउँबाट अगाडि बढिसकेँ, अब हामी चुप लागेर बस्नु हुँदैन। जसले अन्याय सहन्छ ऊ पनि अन्यायको भागीदार हुन्छ। त्यसैले आउनुहोस्, हामी सबैजना मिलेर अब यो अन्याय, महिला हिंसा मात्रै नभएर जति पनि महिला पुरुष दुवैजनालाई आउने हिंसाहरू छन् त्यसको विरुद्ध सबैजना मिलेर लडौँ र हामीलाई हाम्रो Let's Raise Our Voice Together ग्रुपमा आएर सहयोग पनि गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, नमस्कार, धन्यवाद।